अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।
ॐ सूर्य सौर्यमथेन्द्र उच्च पदवीं सद्मङ्गलं मङ्गल सद्बुद्धिश्च गुरु गुरुश्च गुरुतां शुक्रं सुखं शं शनि राहुर्बाहुबलं करोति सततं केतुर्प्रणशोनतिं नित्यं प्रीतिकरा भवन्तु मम दे सर्वेनुकूला ग्रह। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। राशि अनुसार यौन व्यवहार कस्तो हुन्छ, कुन राशिको यौन व्यवहार कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। र आज हामी तपाईहरुलाई यस व्यक्तिमा भावनात्मक रूपमा कस्ता खालका हुन्छन् यस राशिका व्यक्तिहरू भन्ने विषयमा जानकारी दिन्छौँ। 12वटै राशिका विषयमा हामीले तयार पारेका छौँ। सबभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशिका व्यक्तिहरूमा काम वासनाको भावना धेरै हुन्छ। लामो समयसम्म यौन सम्पर्क गर्न यिनीहरू रुचाउँछन्। कम समयमा नै प्रेमको भरपुर रोमान्स उठाउन चाहन्छन्। यौन सम्पर्कको विषयमा छिट्टै आवेशमा आउँछन्। यसकारण यो राशिका मानिसहरूसँग मन वचन संयम राख्नुपर्छ। दोस्रो नम्बरमा रहेको छ वृष राशि। वृष राशिका मानिस बुद्धि विवेक भएका हुन्छन्। छिट्टै आवेशमा आउँदैनन्। चुम्बन गर्न मन पराउँछन्। यौन सम्पर्क गर्नुभन्दा पहिला साथीलाई एकदम माया गर्छन्। यिनीहरू प्रेमको पहल गर्न बढी जोड दिन्छन्। तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरू काम वासनाको भावना बढी हुन्छ। यिनीहरू त्यसका लागि छिट्टै आवेशमा आउँछन्। यौन सम्पर्कको दौरानमा कुराकानी गर्न मन पराउँछन्। साथीसँग तालमेल गर्न बढी होसियारी हुने गर्छन्। चार नम्बरमा रहेको छ कर्कट राशि। यस राशिका मानिस भावुक र संवेदनशील पनि हुने गर्छन्। यसकारण यिनीहरू यौन सुख उठाउने मामिलामा पछाडि रहन्छन्। यिनीहरू आफ्नो साथीको खुसीभन्दा पनि आफ्नो खुसीलाई बढी ध्यान दिन्छन्। यिनीहरूको वैवाहिक जीवनमा प्रेम र आनन्द कमी हुन्छ। कहिलेकाहीँ प्रेमप्रति बढी उत्साहित पनि हुने गर्छन्। सिंह राशि। सिंह राशिका मानिस स्थिर बुद्धि हुन्छन्। प्रेमप्रति आफ्नो भावनाको छिटो व्यक्त गर्दैनन्। यौन क्रीडाको दौरानमा धेरै ऊर्जावान जोसिला हुन्छन्। जोस र उत्साहका कारण आफ्नो यौन साथीलाई दुःख भएको छ कि भन्ने हेक्का पनि राख्दैनन्। अब सुरु गरौँ छैटौँ नम्बर कन्या राशि। कन्या राशिका मानिस लजालु हुन्छन्। प्रेमप्रति आफ्नो चाहना छिटो दर्शाउँदैनन्। यौनमा विषयमा भने खुब रुचि राख्छन्। यौन सम्पर्क गरिरहेको बेला बातचित गर्न मन पराउँदैनन्। यिनीहरू जोलाई पनि प्रेम गर्ने हुन्छन्, तिनीहरूप्रति इमान्दार रहन्छन्। यिनीहरूको स्वभाव मुडी हुन्छ। 7 नम्बरमा रहेको छ तुला राशि। तुला राशिका मानिस आफ्नो साथी राख्न सक्छन्। प्रेम सम्बन्धमा कहिल्यै दबाब दिँदैनन्। साथीको इच्छामा नै बढी बढाउँछन् र रुचि गराउँछन्। यस राशिका मानिस छिटो नै आक्रोशित गर्ने खालका हुन्छन्। यौन सम्पर्क राख्ने दौरानमा बातचित गर्न मन पराउँछन्। 8 नम्बरमा वृश्चिक राशि। यो राशिका मानिसमा कम काम वासनाको भावना धेरै हुन्छ। यो राशिका मानिसको उत्साह र व्यवहारले यौन साथी हैरान हुन्छन्। प्रेमको मामिलामा अति भावुक हुन्छन्। 9 नम्बरमा धनुराशि। धनुराशिका मानिस सधैँभरि प्रेम सम्बन्धका लागि तयार हुन्छन्। प्रेम र आनन्दपूर्वक जीवनप्रति बढी उत्साह हुन्छन्। प्रेम सम्बन्धका बेला चुम्बन र कुराकानी गर्न मन पराउँदैनन्। 10 नम्बरमा मकर राशि। मकर राशिका मानिस प्रेमप्रति धेरै गम्भीर हुन्छन्। आफ्ना यौन साथीका लागि समर्पित हुन्छन्। यसकारण यो राशिका मानिस प्रेममा भन्दा धेरै भरोसा गर्न लायक हुन्छन्। यस राशिका मानिसहरू चुम्बन गर्न बढी मन पराउँछन्। 11 नम्बरमा कुम्भ राशि। यस राशिका मानिस यौन सम्पर्क बेला धेरै उत्साह हुन्छन्।
यो नयाँ नयाँ आसनमा यौन सम्पर्क गर्न रुचाउँछन्। यो बेला उताउति बातचित गर्न यिनीहरू मन पराउँदैनन्। यिनीहरू साथीको भन्दा आफूलाई बढी ध्यान दिने गर्छन्। 12 नम्बरमा मीन राशि। यिनीहरू आफ्नो यौन साथीको खुब ध्यान दिन्छन्। यिनीहरू पनि धनु राशि जस्तै प्रेमप्रति धेरै उत्सुक हुन्छन्। यी राशिहरू कुम्भ राशि जस्तै यौन सम्पर्कका बेला अलग अलग आसनमा यौन गर्न इच्छा राख्छन्। यो राशिका मानिसहरूलाई साथी बनाउँदा धेरै सुखद तथा आनन्दमय हुने गर्छ। दर्शकवृन्द, हामीले तयार पारिएको यो राशि अनुसार यौन सम्पर्क अर्थात् यौन विषय कस्तो हुन्छ भन्ने विषयहरू हामी राशि स्वामीबाट उल्लेख गरेका छौँ। मेष राशिको मङ्गल स्वामी, शुक्र, वृष राशिको शुक्र स्वामी, मिथुन राशिको बुध स्वामी, कर्कट राशिको चन्द्रमा स्वामी, सिंह राशिको सूर्य स्वामी, कन्या राशिको बुध स्वामी, तुला राशिको शुक्र स्वामी, वृश्चिक राशिको मङ्गल स्वामी, धनु राशिको बृहस्पति स्वामी, मकर र कुम्भको शनि स्वामी र मीन राशिको बृहस्पति स्वामी ग्रह भएको हुनाले हामीले त्यही अनुसारले यो राशि अनुसार तयार पारेका छौँ। तपाईहरूलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावत करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।